के तपाईलाई यस्तो हुन्छ? कुनै चिजको सम्झना राख्न गाह्रो हुन्छ या मुस्किलले सम्झेका कुराहरू 5 मिनटपछि वा 1 घण्टापछि वा एक दिनपछि वा केही दिनपछि बिर्सने बानी छ? पक्कै पनि हामी सबैजना एकपटक याद गरेको कुरा कुनै न कुनै दिन बिर्सन्छौँ नै। यो दिमागको एउटा सामान्य प्रक्रिया हो। त्यसैले आजको हेल्थ टिप्समा म तपाईहरूलाई एकपटक पढेको कुरा जीवनभर कसरी याद राख्ने, हाम्रो स्मरण शक्ति कसरी बढाउने भन्ने बारेमा यस्तो जादु जस्तै 5 टिप्स भन्न गइरहेको छु, जुन वैज्ञानिक अध्ययनबाट प्रमाणित तथ्यका आधारमा आजसम्म संसारले मानिरहेको छ। तपाईको स्मरण शक्ति बलियो भयो भने तपाईले जस्तोसुकै कार्य पनि कुशलतापूर्वक गर्न सक्नुहुनेछ। त्यसैले यो भिडियो पुरा हेर्नुहोला, किनकि यो भिडियो हेरिसकेपछि जीवनभर कुनै कुरा नबिर्सने एक मेमोरी मास्टर तपाईँ बन्न सक्नुहुनेछ। सयौं वर्ष पहिला वैज्ञानिक एरिस्टोटलले भनेका थिए, स्मरण शक्ति बढाउनका लागि रेट्रिभल मेथडबाट कार्य गर्नुपर्छ। त्यसै अनुसार पढ्ने प्रक्रिया भनेको क्वेसनमा आधारित हुनुपर्छ। जब तपाईँ कुनै किताब लिएर पढ्न बस्नुहुन्छ वा कुनै प्याराग्राफ पढ्नुहुन्छ, पहिलो पटक किताब पढ्दा धेरैभन्दा धेरै कुराहरू याद गर्न सक्नुहुन्छ। त्यसैले त्यस पाठको बारेमा धेरैभन्दा धेरै प्रश्नहरू बनाउनुहोस्। पाठ नपढिकन प्रश्न सोच्ने वा टिपोट गर्ने गर्नुहोस्। जब फर्स्ट पटक वा पहिलो पटक पाठ पढ्न सुरु गर्नुहुन्छ, तपाईले बनाएको प्रश्नको उत्तर खोज्दै पाठ पढ्न सुरु गर्नुहोस्। कतिसम्म भेट्नुहुन्छ याद गर्नुहोस्। अब पाठ पढिसकेपछि किताब बन्द गरेर त्यो पाठको बारेमा शिक्षकले विद्यार्थीलाई पढाए जस्तो गरी पढाउनुहोस्। मनमा नै पाठ सम्झनुहोस्। तपाईँ पाठको बारेमा व्याख्या गर्नुहोस्। याद राख्नुहोस्, तपाईले शिक्षक भएर त्यो पाठको बारेमा विद्यार्थीहरूलाई सम्झाउँदै हुनुहुन्छ। पाठ सम्झाइसकेपछि पुनः त्यो पाठ हेर्नुहोस् र तपाईलाई अघि नआएका शब्दहरू वा अघि भन्न छुटेका शब्दहरू, इम्पोर्टेन्ट शब्दहरू नोट गरी अन्डरलाइन गर्नुहोस् र याद गर्नुहोस् र पुनः पढाउने प्रक्रिया दोहोर्याउनुहोस्। तेस्रो पटकसम्म तपाईले एउटा पाठको बारेमा क्वेसन बेसमा रहेर अब्जेक्टिभ वा सब्जेक्टिभ जुनसुकै क्वेसन बनाएर पढ्ने र पढाउने प्रक्रिया गर्नुभयो। यो नै रेट्रिभल मेथड हो। दिमागमा कुनै पनि ज्ञान छिराउने र भित्र भएको ज्ञानलाई पुनः व्याख्या विश्लेषण गर्दै बाहिर निकाल्ने तरिका नै एरिस्टोटलको रेट्रिभल मेथड हो। यसरी पढ्दा तपाईले केही कुरा आफ्नो बानीमा र व्यवहारमा पनि सुधार गर्नुपर्ने हुन्छ। तपाईले यो कुरा बुझ्नु जरुरी छ कि समयले तपाईलाई चलाएको हो कि तपाईले समयलाई चलाउनु भएको हो। चाणक्यले आफ्नो नीतिमा भनेका छन्, विगतको कमजोरी वा गल्तीबाट सच्चाइको शक्ति बटुल्नुहोस्, त्यही ऊर्जाशील शक्तिबाट वर्तमान बनाउनुहोस्, भविष्य आफै बन्छ। जस्तै तपाईले हिजो पढ्दा सम्झनु भएन, परीक्षामा फेल हुनुभयो वा पढाइ बेकार भयो भन्ने मनमा छ भने त्यो कुरा हटाउनुहोस्। अब यसरी गर्छु भन्ने मनमा दृढ विश्वास लिनुहोस्। अझ कसरी सम्झन सकिन्छ भन्ने विषयमा म यहाँहरूलाई 5वटा टिप्सहरू बताइरहेको छु। भिडियो लामो भयो भनेर नआत्तिनुहोला, यसलाई अन्त्यसम्म हेर्नुहोला। 5-10 मिनट समय तपाईले खर्चिँदा कतै तपाईको जीवनमा पनि मैले केही बदलाव ल्याउन सक्छु कि? यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्स्क्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला। 1 नम्बरमा, जब तपाईँ बिहान निन्द्राबाट बिउजनुहुन्छ, तपाईले नुहाउनुहोस्। त्यस पछाडि 2 गिलास पानी पिउनुहोस्। 10 मिनट जति लामो लामो सास लिने र फाल्ने योग अभ्यास गर्नुहोस्। यसरी तपाईले 30 मिनट समय खर्चिँदा तपाईँ दिनभर फुर्तिलो हुन सक्नुहुन्छ। तपाईको मस्तिष्क एक्टिभ हुन्छ, पढेका कुरा सम्झन सजिलो हुन्छ। यो प्रक्रिया गर्नु भनेको दाउरा काट्न जङ्गल जानुभन्दा पहिला बन्चरोमा धार लगाउनु जस्तै हो। बोधो बन्चरोले दिनभर दाउरा काट्न सकिँदैन। त्यसैले दैनिक दिनभर दाउरा काट्नु छ भने सधैँ बन्चरोमा धार लगाउनुपर्छ। 2 नम्बरमा तपाईले ब्रस गर्ने प्रक्रिया, लेख्ने प्रक्रिया, हिँड्ने प्रक्रिया आदि कार्यमा साबिक काम गरिरहेको अङ्गभन्दा अर्को अङ्गले कार्य गर्नु सुरु गर्नुहोस्। जस्तै दायाँ हातले ब्रस गर्नुहुन्छ भने बायाँ हातले गर्नुहोस्। हिँड्दा बायाँ गोडा अगाडि सर्छ भने दायाँ गोडा सार्नुहोस्। बायाँ गोडा पहिला चाल्ने प्रयास गर्नुहोस्, किनकि हाम्रो अङ्गले गरेको कार्यको प्रभाव मस्तिष्कमा पर्दछ। दिमागमा देब्रे र दाहिने भाग हुन्छ। दुवैपट्टिको ब्रेन एक्टिभ भयो भने मात्र हाम्रो स्मरण शक्ति बढ्दछ। जस्तै राइट ब्रेन 80% एक्टिभ छ भने लेफ्ट ब्रेन पनि 80% एक्टिभ हुनु जरुरी छ। जीवनभर स्मरण शक्ति रहिराख्न लेफ्ट ब्रेन र राइट ब्रेन उत्तिकै क्रियाशील हुनुपर्छ। 3 नम्बरमा, आजको यो 21औं शताब्दीमा हरेक कुरा सर्टकटमा गर्ने प्रचलन बढ्दो छ। जस्तै पढ्ने सर्टकटमा बुँदा मात्र पढ्ने, फोन डायल गर्ने सर्टकटमा सेभ गरेको नम्बर खोजेर डायल गर्ने, हिसाब गर्ने सर्टकटमा क्यालकुलेटरबाट। यसले हाम्रो दिमागलाई डल बनाइरहेको छ, हाम्रो स्मरण शक्ति घटाइरहेको छ। त्यसैले हामी दिमाग चलाउँ। फोन नम्बर डायल गर्दा सेभ गरेको नामबाट होइन, अङ्क डायल गरौँ, अङ्क सम्झिने प्रयास गरौँ। हिसाब क्यालकुलेटरमा होइन, दिमागमा हिसाब गरौँ। दिमागमा बोझ दिउँ वा दिमागमा बोझ पारौँ र सम्झने कोसिस गरौँ। एउटा नयाँ मेसिन किनेर ल्याएपछि घरमा थन्क्याएर मात्र राख्दा यसमा खिया लाग्ने, इन्जिन जाम हुने र चाँडै बिग्रने भए जस्तै दिमागलाई जति चलाए त्यति धेरै तेजिलो हुँदै जान्छ र स्मरण शक्ति बढ्दै जान्छ। 4 नम्बरमा तपाईँले दिनभर के काम गर्नुभयो, वा पढ्नुहुन्छ वा अन्य कार्य गर्नुहुन्छ। जब रातको समय सुत्नको लागि बेडमा जानुहुन्छ तब ननिदाउँदासम्म सोच्नुहोस्, आज मैले के के कार्य गरेँ बिहानदेखि वा कुन कुन पाठ पढेँ, एकपटक अवश्य सोच्नुहोस्। तपाईँ सम्झँदा सम्झँदै निदाउन सक्नुहुन्छ। जब बिहान निन्द्रा खुल्छ तब उठ्नुभन्दा अघि सम्झनुहोस्, मैले हिजो बेलुका के के पढेको थिएँ भनेर। यो प्रक्रिया तपाईँले गर्दा राति सपनामा पनि तपाईँ पढ्न सक्नुहुन्छ। पढेका कुरा तपाईँलाई धेरैभन्दा धेरै याद आउँछ। यो प्रक्रियाले स्मरण शक्ति अत्याधिक मात्रामा बढाउँछ। 5 नम्बरमा पढ्ने र स्मरण गर्ने धेरै तरिका आजकल निस्किसकेका छन्। तपाईँले पढ्दा कहिले नोटबाट, कहिले किताबबाट, कहिले नेट र युट्युबबाट पनि सर्च गरेर पढ्न सक्नुहुन्छ। तपाईँले पढ्नको लागि जति धेरै तरिका अपनाएर पढ्नुहुन्छ उति नै तपाईँलाई धेरैभन्दा धेरै ज्ञान मिल्छ र स्मरण शक्ति पनि बढ्छ र याद आउँछ। पढ्दा कहिल्यै आँतिनुहुन्न, 10-15 मिनटमा याद गर्न सक्छु भन्ने मस्तिष्कमा फोकस पारेर पढ्ने गर्नुपर्छ। दिमाग एकत्रित गरेर शब्द शब्द, बुँदा बुँदा र हरफ हरफमा ध्यान दिएर, ध्यान लगाएर पढ्ने गर्दा स्मरण शक्ति बढ्छ र पढेका कुराहरू चाँडो याद हुन्छ। आजको यो हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यस्तै यस्तै अन्य टिप्सहरू लिएर म उद्धव आचार्य यहाँहरूको सामनेमा उपस्थित हुने नै छु। हवस् त, धन्यवाद।